नमस्ते, राधे राधे। यो 40 इयर्सको पाम हो, लगभग लगभग 40 इयर्समा पुग्नु भएको छ, मेल पाम हो। यहाँनिर धेरै कुराहरू एकदमै सटिक सटिक कुराहरू छ र एकदमै राम्रो इन्ट्रेस्टिङ कुराहरू पनि छ। हजुरले पाम रिलेटेड कुनै इन्ट्रेस्ट राख्नुहुन्छ भने हजुरले पुरा भिडियो हेर्न सक्नुहुनेछ। यहाँनिर विवाह कहिले हुन्छ एकदमै एक्ज्याक्ट छ हैन, र कुन टाइममा प्रगतिको योग छ। अब यहाँदेखि हेर्न सक्नुहुन्छ पुरा भाग्यरेखा सुरु भएको छ। यस्तो अवस्थामा कहाँनिरको भाग्यले कुन अवस्थामा तपाईँलाई फाइदा गर्छ भन्ने कुरा पनि राम्रोसँग थाहा पाउनुहुनेछ। अनि व्यापार रेखाले के कस्तो तपाईँलाई चाहिँ फाइदा दिनेछ, कुन टाइममा व्यापार गर्दा राम्रो हुन्छ यस्तो रेखा भयो भने हैन, र लग्जरीको योग के कस्तो छ भन्ने कुरा सम्पूर्ण कुरा थाहा पाउने योग यो हातमा देख्न सकिन्छ। हजुरहरूले पनि यस्तै भिडियो इन्ट्रेस्टिङ हजुरलाई लाग्छ भने हजुरले पुरा भिडियो हेरेर साथ दिन सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा के छ त, यो हातमा के छ त, सम्पूर्ण कुराको विश्लेषण गर्नेछौँ हामीहरूले। सबैभन्दा सुरुमा हामीले पामको पुरा स्टडी गरौँ र जातकको नेचरको बारेमा जानकारी लियौँ है। यसको लागि हामी जान्छौँ यहाँनिर। यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता एकदमै राम्रो रहन जान्छ यस्तो अवस्थामा। हथेली नरम टाइपको छ है, एकदमै सफ्ट खालको काम गरेर प्रगति गर्ने योग देखिन्छ, नो डाउट। अनि यो जुपिटर माउन्टको यो औँली लगभग लगभग सूर्यको औँला बराबर कन्डिसनमा देख्न सकिन्छ। यस्तो अवस्थामा व्यक्तिमा इगो बढी आउने गर्छ। इगोको कारणले गर्दा कुनै कुनै कन्डिसनमा चाहिँ फास्ट लिएको निर्णयले धोका खाने गर्ने गर्छ है। यस्तो व्यक्तिहरूले कहिले पनि निर्णय फास्ट लिनु हुँदैन, इगोमा कहिले पनि आउनु हुँदैन। र प्रत्येक औँलाको टुप्पामा हेर्नुहुन्छ भने यहाँनिर चक्रको साइन बनेको छ, एकदमै पर्फेक्ट लाइन हो। चक्र भनेको एकदम बेस्ट मानिन्छ, तर पनि यो हातमा यो चक्रले त्यति लाभ दिन सकेको छैन जति हुन पर्थ्यो। यो हातमा डबल राजयोगको अवस्था देखिन्छ, तर राजयोग प्राप्ति गरेको कुनै पनि कन्डिसनले देख्न सकिँदैन। यस्तो राम्रो भाग्यरेखा त कुनै कुनैको हातमा मात्र देख्न मिल्छ, तर प्रगति किन भइरहेको छैन त, ती कुराहरू पनि हामीहरूले मजाले थाहा पाउनेछौँ। अब यहाँनिर एकदमै सिधा लाइनिङहरू छ। यस्तो अवस्थामा तपाईँको कामहरू एकदमै छिटो बन्ने गर्छ। कुनै पनि काम त्यसको रिजल्ट चाहे नेगेटिभ आओस् चाहे त्यसको रिजल्ट पोजिटिभ आओस्, एकदमै छिटो काम बन्ने गर्छ। अब फेलेन्सका कुरा गर्ने भने एकदमै बराबर लेभलको फेलेन्स, हल्का टप फेलेन्स सानो छ। यो हात अनुसार टप फेलेन्स ठिक हो, किनभने जति सोच्नुहुन्छ उति कार्य गर्नुहुन्न, कार्य गर्ने योग पनि छैन, किनभने सानो छ हल्का फेलेन्स, सेकेन्ड फेलेन्स। र यहाँनिर पनि अल्छी स्वभावको मान्छेलाई बनाइरहेको छ। र यो टपको फेलेन्स हेर्नुहुन्छ भने यहाँनिर पनि एकदमै सानो छ। यस्तो अवस्थामा जति सोचिन्छ त्यति कार्य गरिँदैन, जति कार्य गरिन्छ त्यति सफलता प्राप्तिको योग बन्न जान्छ। अब औँलाको फ्लेन्स ठिक छ, यहाँनिर सानो सानो दुईवटा लाइन देख्यो, यसले चाहिँ हल्का ऋण लगाउने चान्सेस रहन्छ कुनै कुनै बेला, यो त्यति ठुलो इफेक्ट पर्दैन यस्तो अवस्थामा, धेरै ठुलो इफेक्ट नमान्दा पनि हुन्छ। औँलाभन्दा हथेली लामो छ अभियसली, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू एकदमै धेरै रहने गर्छ यस्तो अवस्थामा है, यो पनि नो डाउट। अनि फ्लेन्सहरू पनि कुनै तेर्सा रेखा देखिँदैन, एकदमै पर्फेक्ट मानिन्छ। अब यो म अर्को हातमा लिएँ हजुरलाई है। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि यसलाई म हल्का जुम गर्छु, अलि जुम गरेँ। अब यहाँनिर दुईवटा लाइन देख्न सक्नुहुन्छ, एउटा दुईवटा। यो बुध पर्वतमा दुईवटा लाइन भनेको एकदम बेस्ट लाइन मानिन्छ। यसले चाहिँ व्यापारमा पनि राम्रो लाभ प्राप्ति गर्ने गराउँछ र दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो हैन। यस्तो अवस्थामा चाहिँ सेल्स मार्केटिङ पर्फेक्ट रहने गर्छ, अत्यन्तै मिठो बोलेर प्रगति गर्ने योग देखिन्छ। बोलीको प्रभाव अत्यन्तै एक्टिभ रहने गर्छ र कता कता व्यक्ति महत्त्वाकांक्षी विचारको रहने योग पनि देखिन्छ। कान्छी औँला टपसम्म पुगेको छैन, account, money management, finance, financial management यी कुरामा व्यक्ति कमजोर रहने गर्छ, जस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ अकाउन्ट रिलेटेड कुराहरू जस्तो कि फास्ट लिएको निर्णयले बेला बेलामा धोका खाने योग देख्न सकिन्छ। बेला बेलामा धोका खाइन्छ भन्दा पनि हुन्छ, फास्ट निर्णय नलिँदा पनि हुन्छ है। हजुरले फास्ट निर्णय लिनुभयो भने राम्रो मानिँदैन है। यो हातमा यो त्यति राम्रो छैन निर्णय लिनुमा, किमा अकाउन्टसँग रिलेटेड कुरामा निर्णय फास्ट लिनु भएन, यसले चाहिँ धोका खाइने योग बन्न जान्छ। अब यहाँनिर यो भाग बढी उठेको छ, अत्यन्तै धेरै महत्त्वाकांक्षी विचारको बनाउँछ व्यक्तिलाई। 2 लाख कमाइरहेको व्यक्तिले 2 करोडको सपना देख्ने अवस्था रहन्छ, 2 करोड कमाइरहेको व्यक्तिले 2 अर्बको सपना देख्ने, 2 खरबको सपना देख्ने अवस्था रहन जान्छ। र यसको मेन फाइदा भनेको बुढेसकाल अत्यन्तै राम्रो जान्छ, सुख सुविधाले भरिपूर्ण बुढेसकाल प्राप्तिको योग बन्न जान्छ है। यसको मतलब।
छोराछोरी हेर्ने योग रहन जान्छ। यस्तो अवस्थामा बुढेसकालमा समस्या रहँदैन। अब यहाँनिर सूर्य पर्वतमा पनि एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन शाखा बनेको छ। मेन एउटा पैसा नकमाउने रिजन, मतलब पैसा जति राम्रो कमाए तापनि पैसा नबच्ने रिजन एउटा चाहिँ यो तलबाट सुरु भएको छैन, यो माथिबाट सुरु टपमा गएको छैन। कुनै पनि रेखा हातमा देखियो भने त्यसको एउटा ठाउँ लिमिट हुन्छ, त्यो कहाँनिर गएर जोडिने त भन्ने कुरा हुन्छ। जस्तो एउटा तलाउ एक ठाउँमा गएर अड्डियो, एउटा पोखरी बन्यो, त्यसको कुनै मुहान भएन, त्यसको कुनै जाने ठाउँ भएन भने त्यो तलाउ त्यहीँको त्यहीँ रहन्छ, त्यो पानी एकदमै नराम्रो बन्दै जान्छ होइन। त्यो सर्ने, तल झर्ने र माथिबाट आउने एउटा मुहान भयो भने पो राम्रो कन्डिसन रहन जान्छ, त्यो कन्डिसन रहेन। सूर्यमा के भयो, रेखा चाहिँ बिचमा गएर अडिएको अवस्था रहन जान्छ र यहाँ टच भइदिएको भए अति राम्रो लाभ दिने थियो। यो यी रेखाहरूको लाभ, यो तपाईँको भाग्य रेखाको लाभ राम्रो प्राप्ति गर्ने योग बन्न जान्थ्यो, तर त्यो छैन। हजुरको एजुकेसन लेभल अत्यन्तै राम्रो, एकदमै धेरै नलेजेबल व्यक्ति हुनुहुन्छ, एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ। तपाईँको नलेज, तपाईँले एजुकेसन लिनुहोस् नलिनुहोस् यसमा फरक भएन कि तपाईँले लिएको एजुकेसन भन्दा पनि तपाईँको व्यावहारिक नलेज अति राम्रो रहन जान्छ। र अब डिग्रीको योग पनि बनाउँछ, नबनाउने होइन, तर कुनै कारणले, बृहस्पतिको कारणले डिग्री अधुरो रहेको अवस्थामा चाहिँ यस्तो अवस्थामा व्यक्ति व्यावहारिक नलेज एकदमै हाई रहने गर्छ। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि यो भाग अत्यन्तै धेरै उठेको छ, यो एरियाको। यसले व्यक्तिलाई अल्छी स्वभावको बनाउँछ, बिहान एकदमै ढिलो उठ्ने, बेलुका एकदमै ढिलो सुत्ने बनाउँछ। यस्ता व्यक्तिहरूमा चाहिँ विशेष गरी के हुन्छ भन्नुहुन्छ भने 10 बजेभन्दा अगाडि तपाईँले कुनै पनि डिसिजन लिनुभयो भने त्यो डिसिजनले वर्क गर्दैन, त्यो डिसिजन तपाईँको फेल खाने गर्छ। कुनै पनि निर्णय लिनुभन्दा अगाडि तपाईँको भोलि बिहानको लागि कुनै पनि कार्य गर्नुहुन्छ भने तपाईँले अघिल्लो दिन 10 बजेभन्दा पछाडि हजुरले उक्त काम गर्ने कि नगर्ने भनेर डिसिजन लिनुभयो भने हजुरको लागि विशेष राम्रो रहन जान्छ यो खालको कन्डिसन भएको खण्डमा। यस्ता व्यक्तिहरूमा जति उमेर बढ्दै जान्छ त्यति इन्कमको सोर्स बढ्दै जान्छ, जति उमेर बढ्दै जान्छ त्यति मान्ने मान्छेको सङ्ख्यामा वृद्धि हुँदै जान्छ। अत्यन्तै पर्फेक्ट लाइन हो भन्दा पनि हुन्छ यो। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि अब शनि पनि एकदमै राम्रो पर्फेक्ट छ, यो भाग अलि बढी उठेको छ, रिलेसनमा थोरै झगडा बढी हुने योग देखिन्छ, त्यस्तो नराम्रो अरू केही पनि छैन। अब यहाँनिर भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा एकदमै धेरै आउँछ, म यो पनि गर्न सक्छु, त्यो पनि गर्न सक्छु, यता पनि जान सक्छु, उता पनि जान सक्छु, एकदम धेरै ऊर्जावान, शारीरिक ऊर्जा एकदम बढिरहने गर्छ। बक्सको साइन बनेको छ, जग्गा जमिनमा लगानी गर्नुलाई राम्रो रहन्छ। मङ्गल एक्टिभ छ, नराम्रो होइन मङ्गल हजुरको। अनि यो भाग बढी उठेको छ, लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग राम्रो रहन जान्छ। विपरीत लिङ्गहरू बढी आकर्षित रहने गर्छ, बडी स्ट्रक्चर एकदमै अट्र्याक्टिभ रहने गर्छ, केटीहरू मोहित हुने स्थिति पनि रहन जान्छ यस्तो अवस्थामा। र यहाँनिरको तेर्सा रेखाले तपाईँको सेयर मार्केट एकदमै उज्जवल भविष्य भएको योग देख्छु मैले यस्तो हातमा। सेयर मार्केट एकदमै राम्रो हुनेछ, तपाईँले सेयर मार्केट लगानी लाउन सक्नुहुनेछ। सर्ट टर्म लङ टर्म हजुरको लागि विशेष राम्रो रहन्छ, टेन्सन लिन पर्ने कति पनि कुरै देख्दैन। अलिकति अलिक बनाउँछ व्यक्तिलाई यस्तो अवस्थामा, अलिक बनाउने गर्छ यो लाइनले, र अग्लो ठाउँबाट झर्न सक्ने, खस्न सक्ने सम्भावना पनि बढिरहने गर्छ। र अर्को कुरा के छ भने तपाईँको भाग्य उदय विशेष गरिकन यो लाइफ लाइनबाट सुरु भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू फिल्मी क्षेत्रमा पनि बढी सुहाउने गर्छन् र विशेष गरिकन बुबा आमाको गरिरहेको कामलाई अगाडि बढायो भने अझ राम्रो रहन जान्छ। होइन भने विदेशमा भन्दा पनि स्वदेशमै सेटलमेन्टको योग विशेष राम्रो रहन जान्छ। हुन त विदेश यात्राको योग छ, नभएको होइन, तपाईँ भविष्यमा चाहिँ विदेशै बस्नुहुन्छ भन्ने छैन। सेटलमेन्ट तपाईँ हुनुहुन्न, विदेश हुन खोजे तापनि तपाईँ होला, तपाईँको लाइफभरि विदेश बस्नुलाई सेटलमेन्ट भयो भने तपाईँको अलिकति अर्ली एजमा चाहिँ पछि तपाईँ फर्किने, आफ्नै स्वदेश फर्केर बस्ने योग हजुरको देख्न सकिन्छ। अलिकति यहाँनिर बाह्य मङ्गल खराब देखिन्छ, तर एकदम ऊर्जावान छ है। कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्ने गर्छ तपाईँसँग बसेको मान्छेले, तपाईँलाई वर्षौसम्म नभुल्ने खालको कुराहरू रहने गर्छ, कहिले पनि भुल्दैन भन्दा पनि हुन्छ। सानोमा अलिक दुःख पाएको योग देखिन्छ, बिरामीको योग देखिन्छ 5-7 वर्षसम्म भित्रभित्रमा, अरू त्यस्तो नराम्रो केही पनि छैन। अब भाग्य रेखा एकदम पर्फेक्ट छ, बुध रेखा पनि एकदमै राम्रो छ। 35 वर्षसम्म त तपाईँले कुनै व्यापार व्यवसायमा हातै नहाल्दा हुन्छ, तपाईँ जानुहुन्छ भन्दा पनि भयो है। यस्तो अवस्थामा एकदमै धेरै डुब्ने योग पनि बढी खतरा रहन सक्छ है, अलिकति खराब योग बन्छ, तर 35 देखि उतातिर अत्यन्तै राम्रो छ। अब नेक्स्ट ह्यान्डमा लान्छु म हजुरलाई। तर एउटा कुरा चाहिँ तपाईँ पार्टनरसिप व्यापार व्यवसाय सकभर नगर्नुहोस् है, फाइदा त तपाईँलाई हुन्छ नै, तर तपाईँको बिजनेस ग्रो हुन सक्दैन। अब यताबाट हेर्ने भने 22 23 भित्रभित्रमा एउटा लभ अफेयरको योग, यो भएकै कुरा हो है, यो देखिन्छ। र 26 27मा यताबाट म्यारिडको योग पनि देखिन्छ, यो अराउन्डको उतातिरबाट हेरौँला के छ।
अर्को फोटो लिन्छु मैले। अब यहाँनिर फिस साइन देख्न सक्नुहुन्छ हजुरको, एकदमै धेरै धेरै दुःख गरेर पत्ता लगाएको फिस साइन हो यो। म तपाईँलाई जुम पनि गरेर देखाउँछु है। सन माउन्टमा त्यति ठुलो फिस साइनहरू त छैन, नर्मल्ली छ। एउटा यो छ, एउटा यहाँनिर छ, एउटा यहाँनिर, तिनवटा फिस साइन सानो सानो छ। यसले चाहिँ नेम फेम इज्जत सँगसँगै हल्का फुल्का तपाईँको पैसाको योग पनि राम्रो बनाउनेछ। अब तपाईँको अरबपति बन्नुहुन्छ भन्न त सक्दिनँ म यो हात हेरेर, अलिकति टाइमिङ हुन्छ। तपाईँले जुन फिल्डमा जान पर्थ्यो त्यो फिल्डमा तपाईँ जान सक्नु भएको छैन। अब हामीले यो फिल्डमा जानुहोस्, यो फिल्ड तपाईँको लागि राम्रो छ भन्दा पनि काम छैन। अब तपाईँको जुन बाटोमा जाँदै हुनुहुन्छ तपाईँ 40 इयर्स पछाडि जानुहुन्छ, सरी 39, 40 इयर्स पछाडि जुन तपाईँको बेटर फिल्ड हो, जुन बेटर कन्ट्री हो, जुन बेटर काम हो, जुन बेटर ठाउँ हो, त्यो बेटर ठाउँमा तपाईँ जान सक्ने सम्भावना 40 अराउन्डदेखि छ है। अत्यन्तै राम्रो त्यहाँनिर पनि लाइन साइन बनेको छ। बुध अत्यन्तै एक्टिभ देखिन्छ। यो यति फिस साइनले पनि व्यक्तिलाई करोडपति चाहिँ बनाउँछ, नबनाउने चाहिँ होइन। अब यहाँनिर हामीले हार्ट लाइनमा हेर्ने भने अब यसलाई जुम गर्दा 23, 25 को राउन्डमा एफ साइन टाइपको बनेको छ। यो उमेरमा समस्या रहन सक्छ, धोका खाने योगदेखि लिएर बिरामी हुने योग या कुनै कुनै घटना घट्ने योग रहन जान्छ। यो उमेरमा त्यति राम्रो रहँदैन। 45मा अलिकति स्वास्थ्य समस्या अप्ठ्यारो रहन सक्छ, 48मा स्वास्थ्य अप्ठ्यारो रहन सक्छ, 51मा स्वास्थ्य अप्ठ्यारो रहन सक्छ। एजुकेसन लेभल राम्रो रह्यो, 70 प्लसको आयु हजुरको हातमा देख्न सकिन्छ। अलिकति मङ्गल खराब छ, ठिक छ, मङ्गल पनि त्यति नराम्रो होइन, अलिक बढी एक्साइटेड टाइपको, एकदमै आक्रोशमा आउने खालको, एक्कासी आक्रोशमा आउने खालको। र घर फ्यामिलीमा तपाईँले भनेको कुरा मान्नुपर्छ। तपाईँको फ्यामिलीमा तपाईँको श्रीमतीले सबै कुरा सबैले तपाईँले भनेको मान्नुपर्छ, नमान्ने रिसाउने स्वभाव रहन जान्छ। अलिकति सोधेर पनि काम गर्ने गर्नुहोस्, अरूले फ्यामिलीलाई आफ्नो श्रीमतीलाई सोधेर कामहरू गर्ने गर्नुहोस्, तपाईँले फाइदा कमाउनु हुनेछ। धेरैलाई मिलाएर राख्नुभयो भने अझ राम्रो रहन्छ। म्यानेजमेन्ट स्किल हजुरको त्यसै पनि कमजोर छ, फ्यामिली म्यानेजमेन्ट कमजोर छ हजुरको, जस कारणले गर्दाखेरि नेक्स्ट व्यक्तिसँग पनि सल्लाह लिएर काम गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो रहन जान्छ है। त्यो अलिक विचार गर्नुहोला। मङ्गल जस अलिकति खराब रहेको स्थिति देख्न सकिन्छ यो हातमा। अब अर्को फोटो लिन्छु म, लाइफ लाइनमा लगेर जान्छु म हजुरलाई। नर्मल्ली 2022 को राउन्डमा लभ अफेयर या म्यारिडको योग रहन जान्छ। मैले यहाँनिर देखाएको पनि छु यो राउन्डमा। म अर्को पेन लिएँ यहाँनिर, ब्ल्याक पेन यो राउन्डमा। अनि 26 को राउन्डमा म्यारिडको योगको कन्डिसन रहन जान्छ यहाँनिर। 26, 27 धेरै भयो, अलिक तलमाथि रहन सक्छ, किनभने हामीले एक्ज्याक्ट नाप्नुपर्ने हुन्छ नि त, त्यो भएर फरक रहन्छ। 26, 27 को राउन्ड या त यहाँनिर टच गऱ्यो भने 29 को राउन्डमा पनि रहन सक्छ, किनभने 26 देखि लिएर 29 सम्म हजुरको पर्फेक्ट लाइन बनेको छ विवाहको योग है। त मेबी मेरो विचारमा यो लाइन यहाँनिर टच गरेको कारणले गर्दाखेरि यहाँनिर हुनपर्छ जस्तो मलाई चाहिँ लाग्छ हजुरको है। अब कुनै कुनै केसहरूमा चाहिँ क्यालकुलेसन मिस्टेक रहन सक्छ, तर हुने चाहिँ यही रेखा हजुरको विवाहको लेख, समस्या छैन। अनि त्यस पछाडि 26 भयो, 28मा अफसुट अचानक धन प्राप्तिको योग, 30मा अफसुट अचानक धन प्राप्तिको योग, 30मा होइन। अनि 35मा खर्चको योग रहन जान्छ, 40मा अफसुट अचानक धन प्राप्तिको योग रहन जान्छ। 35देखि लिएर 39 भनेको हजुरको एउटा यो तरिकाले सोध्नुहोस्, तपाईँको एउटा के भन्छ शराब जस्तै भनौँ न, एउटा हुँदै नहुने, पैसा कमाइ पनि नहुने, खर्च हुने, अनि बिरामीको योग पनि बन्न सक्ने, यहीँनिर खर्च, यहीँनिर तनाव, धेरै कुराहरू 35 वर्षमा हजुरको धेरै भयो होला। 41मा ठुलो खर्चको योग र यो तपाईँको देखिएका रेखा, तपाईँहरू धेरै ठुला रेखा छैनन्, जति धेरै व्याख्या गर्नुपर्ने स्थिति छैन, तर जे जे छ म हजुरलाई भनिदिन्छु है। अब यता अर्कोतिर जाउँ। अब यहाँनिर गयौँ भने हामीले यहाँनिर हेर्न सकिन्छ 39, 40मा अफसुटको योग भइहाल्यो, अचानक धन प्राप्तिको योग है, अफसुट भनेको अचानक धन प्राप्तिको योग म सर भनिदिन्छु। अनि 39, 40मा अफसुट भयो, 35देखि लिएर 41सम्म त्यति राम्रो छैन, 40सम्म एभरेज लिनुहोस् न, 41मा खर्चको योग भएको कारणले गर्दाखेरि भनेको मैले। 43मा खर्चको योग, 45.5मा खर्चको योग, 47मा खर्चको योग, 57मा खर्चको योग, 53मा खर्चको योग, 55 खर्च, 57 खर्च, 58 खर्च, 59 खर्च, यहाँनिर सम्पत्ति जोड्ने योग पनि देखिन्छ 59, 60को राउन्डमा। अब यो खर्च त्यति ठुलो हुँदैन, यो खर्च भनेको लाइफ लाइनमा हुने खर्च हो, अलिकति ठुलो, जस्तो कि तपाईँको इन्कमको सोर्स 5 लाख रुपियाँ पर मन्थ छ भने यो खर्च 1 लाखसम्म हुनसक्छ, वान टाइमको खर्च, या त 1.5 लाखसम्म, 2 लाखसम्म, 3 लाखसम्म हुनसक्छ, त्योभन्दा बढी हुँदैन, त्यो खालको खर्च हो यो। यसलाई त्यति मान्दैन। अब खर्च त यतातिर भएको खर्च स्पेसल धेरै हुन्छ है, यो चाहिँ 60 इयरभन्दा तलतिर त्यति तपाईँको उतार चढाव देखिँदैन, त्यो भएर मैले उतातिर बोलिनँ हजुरको। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि तपाईँको के छ भन्नुहुन्छ भने नर्मल्ली भन्दै मैले यहाँनिर यो अराउन्डमा कमाएको पैसा एक रुपियाँ पनि बचत हुँदैन। लगभग लगभग 29-30 इयर्ससम्म कमाएको पैसा 32 इयर्सदेखि लिएर माथि त्यो 35 इयर्ससम्म जग्गा जमिन जोड्ने, 32देखि लिएर 35सम्म जग्गा जमिन जोड्ने, घर बनाउने योग या केही न केही कन्डिसन रहन जान्छ। ठुलो खर्चको योग पनि छ यहाँनिर 33 को राम्रो समथिङमा होइन। यो खर्च मैले भनिदिन्छु अहिले म। 35देखि लिएर माथितिर जग्गा जमिन जोड्ने, घर बनाउने योग 40को अराउन्डभित्रभित्रमा एउटा सानो सानो केही खर्च रहन सक्छ। अनि 45देखि लिएर 48सम्म पनि घर जग्गा जमिनको योग रहन सक्छ। यदि यो उमेरमा तपाईँले जग्गा जमिन जोड्नु भएको त्यति कम्प्लिट जोड्नु भएकै भन्न त सकिँदैन। यो घर बनाएको रिपेयरिङ या घर केही कुरा थपेको एसेट सम्पत्ति जोडेको योग देखिन्छ। यहाँनिर पनि त्यस्तै केही सम्पत्ति जोडेको योग देखिन्छ। त्यति पर्फेक्टली भनेको यहाँनिर देखिन्छ हजुरको 45 टु माथिको इयर्समा होइन। यो पनि हो, नभएको चाहिँ होइन। यहाँनिर पनि किनेको योग हुनसक्छ, तर त्यति भने जस्तो टोटली पैसा बचाएको योग चाहिँ छैन। पैसा हजुरको यति राम्रो पैसा कमायो, यति राम्रो पैसा कमायो, बचत के कसरी गर्नु छ त्यो तपाईँको हातमा रह्यो। अब यहाँनिर हेर्नुहुन्छ भने 24देखि 25सम्म पैसा कमाएको योग छैन। 27मा ठुलो खर्चको योग, 27 26को कुरामा ठुलो खर्चको योग, 32मा जति ठुलो खर्चको योग पनि भएन भन्दा नि हुन्छ। अनि 34मा पनि खर्चको योग छ, यसलाई अलिक जुम गर्छु म हजुरको होइन। 34मा खर्चको योग छ। अनि 35मा खर्च, 35देखि 39सम्म त्यति राम्रो पैसा कमाएको योगै छैन हजुरको। 39मा सबैभन्दा ठुलो खर्च 39मा भयो होला। 39 एक डेढ वर्ष माथि रहन्छ है, त्यो बुझ्नुपर्छ हजुरले, क्यालकुलेसन त्यति एक्ज्याक्ट हुँदैन। अनि 45मा ठुलो खर्चको योग आउनेछ हजुरको लाइफमा, 48मा ठुलो खर्च हुनेछ, 49मा खर्च हुनेछ, 54मा खर्च हुनेछ। तपाईँको 48 47देखि सेकेन्डरी इन्कमको सोर्स सुरु छ लाइफमा। यो अति राम्रो पैसा कमाउने योग हो। यो टाइममा पैसा मिस नगर्नु होला हजुरले, अति राम्रो पैसा कमाउनु हुनेछ है। अब 35देखि लिएर 40को अराउन्डमा लस यहाँ पनि देखिन्छ यो व्यापार रेखामा अथवा यो स्वास्थ्य रेखा भन्दा पनि हुन्छ। यदि यो बेला स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएर पैसा नकमाएको योग पनि रहन जान्छ, भन्न सकिँदैन है। यो के कन्डिसनमा हो भन्ने कुरा। अब एक्सिडेन्टको केस कुरा गर्नुहुन्छ भने 32मा एक्सिडेन्टको केस रहन पर्ने हो, या त स्वास्थ्य अवस्था खराब रहनुपर्छ यो उमेरमा, या त यहाँनिर पनि तपाईँको 36देखि 39सम्म पनि कुनै स्वास्थ्य अवस्थामा के खराब या त एक्सिडेन्टली के केस हुन सक्ने चान्सेस रहन जान्छ। अनि यहाँनिरको यो लाइनले तपाईँको जग्गा जमिनमा लगानी गर्नुहोला, तपाईँलाई कहिल्यै पनि समस्या रहँदैन होइन। अब छोराछोरीको योग के छ हेरौँ। अब यहाँनिर यो लाइनले पनि बच्चा बच्चीको योग एउटा दिन्छ र अब दियो भने यो लाइनले यो लाइन, अब यहाँनिर धेरै लाइन छन्, दुईवटा तिनवटा लाइन बढी छन्। यस्तो अवस्थामा बच्चा बच्ची खेर जाने योग रहन जान्छ। बच्चा बच्चीको योग त दुईवटा भयो, एउटा त कम्प्लिट 100% देखियो नै हजुरको हातमा, यहाँनिर यो लाइन देखियो होइन। अब यो लाइनबाट माथितिर गएको छ फर्स्ट। अब बच्चा बच्चीको कुरा गर्नुहुन्छ भनेपछि फर्स्ट छोराछोरीको योग यो हुनुपर्छ होइन। हजुरको यो तलबाट गएको छ, यो होइन, अलिकति मधुरो छ यो हातमा पनि, तपाईँले इङ्क लगाउनु पर्थ्यो यहाँनिर पनि। अनि यो पनि यो चाहिँ अब अफसुटको योग भयो, बच्चा बच्चीको अफसुट, फर्स्ट बच्चाको अफसुटको योग भयो, राम्रो कमाइको योग देखिन्छ। यो भएन, मिसक्यारेजको योग देखिन्छ, यो चाहिँ बच्चाको योग देखिन्छ। दुईवटा बच्चा बच्चीको योग हजुरको रहन जान्छ है। अनि अरू केही छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद, हामीसँग जोडिनु भएकोमा हामीहरू हजुरको सेवा गर्ने मौका पायौँ। Thank you so much.